ल त भाइ बहिनीहरू, हामीले योभन्दा अघिल्लो भिडियोमा एकाउन्टिङका विभिन्न टर्मिनोलोजीहरूको बारेमा सिक्यौँ। क्यापिटल के हो, एसेट्स के हो, ल्याबिलिटिज के हो, अझ ल्याबिलिटिजका विभिन्न टाइप्सहरू, एसेट्सका विभिन्न टाइप्सहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ र त्यही टर्मिनोलोजीलाई कन्टिन्यू गर्ने क्रममा यो हामी अर्को भिडियो लिएर उपस्थित भएका छौँ। र यसमा हामीले जुन एकाउन्टिङमा रेकर्ड गर्दाखेरि त एसेट्स, ल्याबिलिटी र क्यापिटल मात्रै त हुँदैन, त्यहाँ अरू धेरै कुराहरू आउँछ। अब मेन आउने भनेको त्योभन्दा बाहेक इन्कम र एक्सपेन्सेस हो। त इन्कम र एक्सपेन्सेस भनेको के हो, यसका टाइप्सहरूको कुरा आउन सक्ला हैन, त्यो सँगसँगै अरू एक्सपेन्सेसका टाइपहरू हुन्छ। त यिनीहरूको मिनिङ के हो, यिनीहरूलाई कसरी बुझ्ने भन्ने बारेमा चाहिँ हामी यो दोस्रो भिडियो लिएर उपस्थित भएका छौँ। त सुरु गरौँ है त। अब यस पछाडिको हाम्रो टपिक आउँछ एक्सपेन्सेसको। हामीले क्यापिटल पढिसक्यौँ, एसेट्स पढ्यौँ, ल्याबिलिटिज पढ्यौँ या त्यसको बारेमा बुझ्यौँ। अब अर्को टपिकमा जाउँ, एक्सपेन्सेस। हामी धेरै कुरालाई एक्सपेन्सेस भनिराखेको हुन्छौँ। एक्सपेन्सेस मतलब नेपालीमा खर्च। त हामीले कतिपय अवस्थामा चाहिँ के हुन्छ भने यो एकाउन्टिङ सिस्टममा विशेष गरी हामी खर्च भनिरहेको छौँ, खर्चै भएको होइन, त्यो खर्चको टपिकमा राख्नै नमिल्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ खर्च भएको हुन्छ, हामीले लाग्छ यो त कहाँ एक्सपेन्सेस हो त भन्ने पनि लागिरहेको हुनसक्छ। त्यही भएर रेकर्डिङ गर्ने केसमा भनौँ या पछि एकाउन्ट्सहरू प्रिपेयर गर्ने केसमा, रिपोर्टिङ गर्ने केसमा एक्सपेन्सेस कुन हो त भनेर हामीलाई चिन्नु जरुरी हुन्छ। त त्यसको लागि यो एक्सपेन्सेस के हो ध्यान दिएर बुझौँ है त। पहिलो कुरा हामीले नर्मल्ली बुझ्दा के हो त भने हामीसँग भएको पैसा या रुपैयाँ यदि हामी अरू कसैलाई तिर्छौँ भने त्यो एक्सपेन्सेस हो। जस्तो हामीसँग गोजीमा केही, खल्तीमा केही पैसा छ, हामी बाटामा हिँड्यौँ, गाडी भाडा तिर्यौँ, त्यो हाम्रो एक्सपेन्सेस भयो। भोक लाग्यो खाजा खायौँ, त्यो एक्सपेन्सेस भयो। वासरुम जान मन लाग्यो, कुनै पब्लिक टोयलेटमा गएर हामी त्यहाँ फ्रेस भयौँ, त्यहाँ हामीले केही पैसा तिर्नुपर्छ, त्यो हाम्रो एक्सपेन्सेस हो। या हामी सवारी साधन चलाउँछौँ, गाडीमा पेट्रोल हाल्यौँ, त्यो हाम्रो एक्सपेन्सेस भयो। कहिलेकाहीँ रिपेयर गर्नु पर्ला, रिपेयर गऱ्यौँ, त्यो हाम्रो एक्सपेन्सेस भयो। अर्थात् हामीले के बुझ्नु पर्यो भने पहिलो टपिक चाहिँ अथवा पहिलो कन्डिसन चाहिँ यदि कुनै व्यक्तिले या हामी त यहाँ बिजनेसको कुरा गर्छौँ, बिजनेसले उसले कुनै सामान लिए बापत या कुनै सर्भिस आफूले लिए बापत, अरूबाट आफूले कुनै सेवा लिए बापत है कुनै पैसा अरूलाई तिरिन्छ भने त्यसलाई हामी भन्ने हो एक्सपेन्सेस। दुईटा कन्डिसन आउँछ यहाँ, एउटा कि सामान लिएको हुनु पर्यो कि त सर्भिस लिएको हुनु पर्यो। अब यो भने के हो त भन्दा जस्तो हामीले कुनै पसलमा गयौँ, हामीलाई पेन चाहिएको छ, एउटा पेन किन्यौँ, त्यो हामीले सामान लिएको भयो। तर हामीलाई पढ्ने सिलसिलामा जस्तो अनलाइनबाट केही कुरा हेर्नु पर्यो, हामीले मोबाइलबाट डेटा लियौँ या इन्टरनेटको फ्यासिलिटी लियौँ। अब हामीले इन्टरनेटबाट चाहिँ हामीले कुनै सामान पाउने होइन, मात्र इन्टरनेट कम्पनीले हामीलाई फ्यासिलिटी प्रोभाइड गर्ने हो, यानि कि सर्भिस प्रोभाइड गर्ने हो। हो त्यो सर्भिस या सामान लिएको केसमा जुन पैसा हामीले अरूलाई तिर्छौँ त्यसलाई हामीले भन्ने हो एक्सपेन्सेस। एकचोटि यो डिफिनेसन हेरौँ अनि फर्दर कुरा गरौँला। Any cost that go along with the sales made and service provided to customer and stakeholder. It does not matter when these bill were paid, only that they are matched to the sales that are listed. त हामीले कुनै अब यसले भने अनुसार चाहिँ के हो त भन्दा जब हामीले कुनै सामान बेच्छौँ भने त्यो सामान उत्पादन गर्दा या त्यो सामान बिक्री गर्दा हामीले जे जति खर्च तिरेका हुन्छौँ नि अल्टिमेटली कुरो त त्यही आउँछ है। कुरो के आउँछ त भन्दा हामीले त्यो सामान किनेको हो या हामीले सर्भिस युज गरेको अरूको, जस्तो स्टाफ राख्छौँ, स्टाफको सर्भिस लिन्छौँ, स्यालेरी पे गर्छौँ, अर्काको घर युज गर्छौँ, रेन्ट तिर्छौँ, इन्टरनेटको बिल भनौँ न इन्टरनेट, इलेक्ट्रिसिटी, टेलिफोन यो कुराहरू युज गर्छौँ, त्यसको बिल हामीले सर्टेन मन्थमा तिर्नै गर्छौँ। त ती कुराहरू भनेका चाहिँ हाम्रो एक्सपेन्सेस हुन्। र यसले यहाँ भन्न खोजेको यहाँ पछिल्लो पार्टमा it does not matter when this bill are paid भनेर जुन भनेको छ, यो भनेको चाहिँ के हो भने हामीले रेकर्डिङ गर्ने सिलसिलामा अब यहाँ चाहिँ एकाउन्टिङको कुरा के आयो भने हामीले त्यो बिल कहिले तिर्छौँ, जस्तो स्यालेरी कहिले तिर्यौँ, रेन्ट कहिले तिर्यौँ भनेर त्यो बिल पे गरेको डेटलाई हामीले कन्सिडर गर्ने होइन है। हामीले कन्सिडर गर्ने केलाई हो, त्यो सर्भिस कहिले लियौँ त हामीले। त्यो भन्न खोजेको कुरा के हो भने जस्तो एकछिनको लागि हामीले कुनै अर्काको घरको एउटा सटर भाडामा लिएर पसल गऱ्यौँ त महिनाको रेन्ट चाहिँ ल 20,000 भन्ने कुरा आयो, त्यहाँ मन्थली रेन्ट 20,000 भन्ने कुरा आयो। त त्यो 20,000 रेन्टलाई हामीले पे गर्दा के ठ्याक्क जस्तो एकछिनको लागि भनौँ वैशाख महिनामा हामीले रेन्ट पे गर्नु छ भने वैशाख 1 गतेदेखि 30 गतेसम्म बस्दा 20,000 रेन्ट त हामीले तिर्नुपर्ने कन्फर्म भयो कि हामी 30 गते तिर्छौँ त?
कहिलेकाहीँ 2-4 दिन अगाडि तिर्ला वैशाखको भाडा भनेर, या कहिलेकाहीँ 2-4 दिन ढिलो वैशाखको 8-10 गतेतिर मात्रै लु यो वैशाखको भाडा है भनेर तिरौँला। त यसले भन्न खोजेको कुरा के हो भने हामीले एकाउन्टिङमा रेकर्ड गर्ने बेलामा चाहिँ त्यो बिलको पैसा कहिले तिर्यो भनेर रेकर्ड गर्ने होइन, जब तिर्नुपर्ने कन्फर्म भयो नि, मतलब वैशाख लास्टमा हामीले त्यो पसल गऱ्यौँ भने त वैशाखको भाडा तिर्नुपर्ने त निश्चित भयो भने वैशाख 30 गते ल रेन्ट एक्सपेन्सेस भनेर हामीले रेकर्ड गर्नु पर्यो। पैसा तिर्यो भने टु क्यास भनेर क्रेडिटमा राखिदियो, तिर्न बाँकी छ भने आउटस्ट्यान्डिङ रेन्ट भनेर क्रेडिटमा राखिदिने हो। अनि जुन दिन त्यो रेन्ट हामीले पे गर्छौँ फिजिकल्ली, अब क्यास दिने हो या चेक दिने हो या ब्याङ्क ट्रान्सफर गरिदिने हो, त्यो दिएको बेलामा चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस पे गरेको भनेर अर्को रेकर्ड हामीले गर्नुपर्छ। जस्तो हामीले बिजनेस गर्दा स्टाफ युज गर्छौँ, स्टाफ युज गर्दा के हुन्छ, स्यालेरी तिर्नु पर्यो। त कुनै एउटा स्टाफ राख्यो, ल मन्थली स्यालेरी 25,000 भन्यो, ल वैशाख महिनाभरि उसले काम गर्यो, उसलाई दिनुपर्ने 25,000 त अब त कन्फर्म भयो नि। त पैसा 25 गतेको साटो उसले जेठको 10 गते देला, अब त्यो नदिउन्जेलसम्म भन्ने होइन। वैशाखको स्यालेरी भनेर हामीले वैशाख लास्टमै रेकर्ड चाहिँ गरिहाल्नु पर्यो, स्यालेरी एक्सपेन्सेस डेबिट भनेर इन्ट्री चाहिँ गर्नुपर्छ। पैसा तिर्यो भने टु क्यास भनेर लेख्ने हो, तिरेन भने आउटस्ट्यान्डिङ स्यालेरी भनेर लेख्ने हो। त्यही भएर एक्सपेन्सेसको रेकर्ड गर्दा त्यो एमाउन्ट कहिले पेड गर्यो भन्ने कुराले म्याटर गर्दैन, त्यो सर्भिस या त्यो सामान हामीले कहिले लियौँ त्योसँग चाहिँ म्याटर गर्छ, त्यसको आधारमा हामीले रेकर्ड गर्नुपर्ने हुन्छ है। यो कुरा तपाईँहरूलाई मैले भने। त्यस पछाडि फर्दर अगाडि बढौँ हामी, अर्को केसमा आउँछ इन्कम अर रेभिन्यू। इन्कम के त अब आम्दानी जसलाई हामी भन्छौँ। त आम्दानी भनेपछि हामीले पैसा लिएको, एक्सपेन्सेस भनेको अरूलाई तिरेको हो भने इन्कम भनेको चाहिँ आफूले लिएको भयो। अब अघिकै कुरा ठ्याक्कै उल्टो हुन्छ। अघि हामीले भनेका थियौँ अरूसँग सामान लिए बापत या अरूको सर्भिस हामीले युज गरे बापत अरूलाई जे जति पेमेन्ट गर्छौँ त्यसलाई हामीले एक्सपेन्सेस भनिन्छ भने इन्कम भनेको चाहिँ हामीले अरूलाई सामान दिए बापत या हामीले अरूलाई सर्भिस दिए बापत, कुनै सेवा हामीले या कुनै फ्यासिलिटी प्रोभाइड गरे बापत अरूसँग हामीले जे जति क्यास या पैसा लिन्छौँ नि त्यसलाई चाहिँ हामीले भन्ने हो इन्कम। र यहाँ रिभिन्यू पनि भन्ने गर्छ। यसको डेफिनेसन हेरौँ। These are amount the business earned by selling its product or providing service to customer or client. आफ्नो क्लाइन्टलाई या आफ्नो कस्टमरलाई कुनै सामान दिए बापत या कुनै सर्भिस प्रोभाइड गरे बापत, सामान दिनु पर्यो कि त सर्भिस प्रोभाइड गर्नु पर्यो, त्यो गरे बापत आउने एमाउन्टलाई चाहिँ हामीले इन्कम अथवा रेभिन्यू भनेर भन्ने गर्छौँ। र यो दुईटा यी सँगसँगै हुँदा मैले अर्को एउटा कुरा तपाईँहरूलाई यहाँ क्लियर गरिदिन मन लाग्यो। जस्तो हामीले बिजनेसमा अथवा हामीलाई बिजनेस चलाउँदै जाँदा कुनै फर्निचरको आवश्यकता पर्यो या कुनै कम्प्युटर आवश्यक पर्यो, ल्यापटप आवश्यक पर्यो या अरू कुनै टाइपको मेसिनरी जस्तो जेनेरेटर चाहियो, किनेर ल्याइयो, अब त्यो एक्सपेन्सेस हो कि होइन भन्ने कुरा, सामान पनि आयो पैसा पनि तिरियो नि, एक्सपेन्सेस हो कि होइन त? अब नर्मल्ली अघि हामीले भनेअनुसार त कि सामान लिनु पर्यो कि त सर्भिस हामीले पाइयो अरूबाट र अरूलाई पैसा तिर्यो भने एक्सपेन्सेस भन्ने भनेको थियो। तर यहाँ जस्तो फर्निचर किन्यो, पेमेन्ट त गरिन्छ, सामानको रूपमा फर्निचर आउँछ, कम्प्युटर ल्यापटपहरू किनिएला, अफिसमा प्रायः युज हुने त्यो कुराहरू हुन्छ, सामान पनि पाइयो, पैसा अरूलाई तिरिन्छ होइन, जेनेरेटर ल्याइयो, हामीले सामान पनि पायौँ, पैसा अरूलाई तिर्यो, एक्सपेन्सेस हो कि होइन भन्ने कुरा आउँछ। अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने त्यो सामान आफूले युज गर्न ल्याएको कि कस्टमरलाई बेच्न ल्याएको। यदि कस्टमरलाई बिक्री गर्नको लागि ल्याएको सामान हो भने त्यो एक्सपेन्सेसको क्याटेगोरीमा पर्छ, त्यसलाई हामीले एक्सपेन्सेस नै भन्ने हो। तर होइन आफूले युज गर्न ल्याएको भए त्यो चाहिँ एक्सपेन्सेस भनिँदैन है, त्यसलाई चाहिँ एसेट्सको क्याटेगोरीमा हामीले राख्नुपर्छ। अगाडि तपाईँहरूलाई जुन करेन्ट र नन करेन्ट एसेट्स भनेको थियो त्यसमध्येको नन करेन्ट एसेट्सभित्रको पनि अब प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा नर्मल्ली हामीले त्यसलाई चाहिँ इन्ट्री गर्ने गर्छौँ। सम्झिनु होला, त्यस्तो सामान कुन पर्पजको लागि ल्याएको हो त? अब हामीले एकाउन्टमा रेकर्ड गर्दा क्वेसनले त रिसेल पर्पजको लागि या सेल्फ युज पर्पजको लागि त भन्दैन, हामीलाई त फर्निचर किन्यो, मेसिन किन्यो, कम्प्युटर किन्यो, गुड्स किन्यो मात्रै भन्छ। त यो बेलामा छुट्याउने कसरी भने जब तपाईँहरूलाई गुड्स या मर्चेन्डाइज पर्चेस गर्यो या इन्भेन्ट्री पर्चेस गर्यो भन्छ भने त्यो इन्भेन्ट्री, मर्चेन्डाइज या गुड्स भनेको चाहिँ कस्टमरलाई बेच्नको लागि ल्याएको सामान भयो, त्यति बेला चाहिँ हामीले त्यसलाई एक्सपेन्सेसको रूपमा रेकर्ड गर्ने हो। तर त्यसको ठाउँमा कुनै एसेट्सको नाम दियो, Like computer purchase, furniture purchase, vehicles purchase, machinery purchase भनेर त्यसरी एसेट्सको नाम दियो भने त्यो चाहिँ रिसेल पर्पजको लागि होइन, बिजनेसले आफूले युज गर्नको लागि ल्याएको भनिन्छ र त्यसलाई चाहिँ एसेट्सको क्याटेगोरीमा राखेर त्यही अनुसारले रेकर्ड गर्नुपर्ने हुन्छ। सम्झिनु होला, त्यहाँ गुड्स, मर्चेन्डाइज या इन्भेन्ट्री भन्यो त्यसलाई एक्सपेन्सेस मान्ने हो पेमेन्ट गरेको एमाउन्टलाई। त त्यही ठाउँमा तपाईहरुलाई कम्प्युटर, मेसिनरी, फर्निचर, भेहिकल्स यस्तो किसिमको आइटमहरू अर्थात् एसेट्सको नाम नै दियो भने त्यति बेला चाहिँ त्यसलाई एक्सपेन्सेस मान्न पाइँदैन, त्यसलाई चाहिँ एसेट्स मान्नुपर्छ र एसेट्सको टर्मिनोलोजी अनुसार या एसेट्सको रुल्स अनुसार त्यसलाई चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। भने इन्कमको केसमा पनि त्यही हो। हामीले भन्यौँ नि कस्टमर या क्लाइन्टलाई सामान दिएर या सर्भिस प्रोभाइड गरेर उनीहरूसँग आउने एमाउन्ट भनेको हाम्रो इन्कम या रेभिन्यू हो। त यही ठाउँमा पुरानो भयो कुनै कम्प्युटर बेचियो सेकेन्ड ह्यान्ड दाममा, इन्कम हो कि होइन त अब? या फर्निचर पुरानो भयो त्यसको ठाउँमा नयाँ फर्निचर ल्याऊँ भनेर बेच्यो, इन्कम हो कि होइन त? या कुनै मेसिनरी एकदम बिग्रेको बिग्रे गर्यो या गाडी बिग्रेको बिग्रे गर्यो, धेरै दुःख दियो यस बेचेर अर्को नयाँ ल्याऊँ भनेर पुरानो बेच्यो, इन्कम हो कि होइन त? बेच्दा पैसा त आउँछ नि, तर हामीले यसलाई इन्कमको रूपमा ट्रिट गरिँदैन। अघि मैले भनेको थिएँ नि, आफूले युज गर्नको लागि ल्याएको सामान बेच्यो भने त्यसलाई इन्कम भन्ने होइन है, त्यसलाई चाहिँ हामीले एसेट्स बेचेको भनेर रेकर्ड गर्नुपर्ने हुन्छ। भने त्यही ठाउँमा गुड्स सोल्ड गरेको या मर्चेन्डाइज सोल्ड गरेको या इन्भेन्ट्री सोल्ड गर्यो भने त्यति बेला चाहिँ हामीले इन्कम भनेर रेकर्ड गर्ने हो। अब त्योभन्दा बाहेक अरू हामीले सर्भिस प्रोभाइड गर्न सकिन्छ नि त, जस्तो त्यो सर्भिस प्रोभाइड गरे बापत हामीले पाउने कमिसन, त्यो सर्भिस प्रोभाइड गरे बापत हामीले पाउने अरू भनौँ न एक्स्ट्रा इन्कमहरू कुनै, जस्तो कन्सल्टेन्सी फी नै हुनसक्छ, कमिसन हुनसक्छ, ट्रान्सफर फी हुनसक्छ, सेयरहरू ट्रान्सफर गर्दै बापत पाउने हो, यी कुराहरू भनेको चाहिँ हाम्रो रेभिन्यू या इन्कम अन्तर्गत पर्छ। त यसमा अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा के आयो त भन्दा इन्कम या रेभिन्यूतिर यो चाहिँ सेलिङ it's product भनेको छ या प्रोभाइडिङ सर्भिस, यो दुईटा कुरालाई विशेष ख्याल गर्नुहोला र टु कस्टमर र क्लाइन्ट त बुझिहाल्नुहुन्छ। ल योभन्दा अगाडि फेरि हामी जाउँ। अब कुरा आयो कस्टमर, डेप्टर, एकाउन्ट रिसिएबल, यो तिनटै भनेको चाहिँ एउटै नै हो। त हामीले नर्मल्ली जसलाई सामान बिक्री गर्छौँ या जसलाई हामीले सर्भिस प्रोभाइड गर्छौँ त्यसलाई हामी क्लाइन्ट अथवा ग्राहक भनेर भन्ने गर्छौँ। हामीले नेपालीमा चाहिँ ग्राहक भनेर भन्ने गरिन्छ, अब त्यसलाई क्लाइन्ट पनि भनिन्छ, कस्टमर पनि भनिन्छ। अब डेप्टर एकाउन्ट रिसिएबलको कुरा पनि यहाँनिर आएको छ। अब यो भनेको चाहिँ के हो त भने जस्तो हामीले सामान बिक्री गर्दा या सर्भिस प्रोभाइड गर्दा नि नर्मल्ली ल सर्भिसको एकछिन छोडिदिउँ, सामान बिक्रीको मात्रै कुरा गरौँ। हामीले कुनै एउटा पसल खोल्यौँ, हामीले सामानहरू बिक्री गर्दा जति पनि ग्राहकहरू या कस्टमरहरू आएर त्यहाँ सामान किन्छ त्यो सबै भनेको चाहिँ हाम्रो कस्टमर भयो। कस्टमर भनेको क्यासमा किन्ने पनि हुनसक्छ, क्रेडिटमा सामान किन्ने पनि हुनसक्छ, सबै चाहिँ कस्टमर भयो। अब किनकि पसल गरेपछि त सामान त क्यासमा मात्रै बेच्छु भन्ने कुरा पनि हुँदैन, सधैँ रेगुलर आइरहने ग्राहकहरू छ भने त कहिलेकाहीँ उधारोमा पनि बेचिन्छ। र जब त्यो सामान कुनै ग्राहकलाई हामी उधारोमा बेच्छौँ भने अब त्यो ग्राहकलाई चाहिँ हामी कस्टमर होइन, त्यसलाई डेटर्स अथवा कतिपय ठाउँमा डेप्टर भनेर पनि प्रोनाउन्सिएसन गर्ने गरिन्छ। तपाईँहरूले डेप्टर भन्ने पनि हुन्छ, डेटर्स भने पनि हुन्छ, लेख्ने वर्ड यही हो, स्पेलिङमा चेन्ज गर्नु भएन। र यही डेप्टर्सलाई अर्को वर्डमा भन्दा एकाउन्ट रिसिएबल पनि भन्ने गरिन्छ। एकाउन्ट रिसिएबल भनेको आफूले पाउनु पर्ने पैसा भनेको। डेप्टरलाई नेपालीमा ठ्याक्कै भन्दा चाहिँ आसामी भन्छ। आसामी भनेको आसाममा बस्ने मान्छे भने होइन नि, फेरि आसामी भनेको ऊबाट हामीले पैसा लिनुपर्ने भनेको। त्यही भएर जब कुनै ग्राहकलाई हामी क्यास क्रेडिट दुइटै थरी सामान बेच्छौँ त्यो चाहिँ कस्टमर भयो। कस्टमरहरूमा चाहिँ क्यास र क्रेडिट दुइटै इन्भल्भ हुने भयो भने डेप्टर्स या एकाउन्ट रिसिएबल भन्यो भने चाहिँ जसलाई हामी क्रेडिटमा सामान सप्लाई गर्छौँ त्यो चाहिँ डेप्टर या एकाउन्ट रिसिएबल हुने गर्छ। अब यसको डिफिनेसन पनि होला, debtor account receivable are the person and or the other entities, entities भनेको चाहिँ अरू सङ्घ संस्था भन्न खोजेको, or partly to who owe to an enterprise an amount for providing goods and service on the credit भनेको उधारोमा जसलाई हामी सर्भिस प्रोभाइड गर्छौँ त्यो व्यक्ति पनि हुनसक्छ या त्यो चाहिँ कुनै संस्था पनि हुनसक्छ। जस्तो हामीले कुनै स्टेसनरी पसल गरिरहेछौँ, कुनै एउटा कम्पनी नजिकै छ, ल यति चाहिँ मलाई A4 साइजको पेपर दियो, हाम्रो कम्पनीको एकाउन्टेन्ट छैन, बिल बनाइदिइरहनु, 2-4 दिनमा पैसा दिन्छु भन्यो भने अब ती नजिकै या एउटै घरमा आफू ग्राउन्ड फ्लोरमा छ, टप फ्लोरमा अफिस छ भने अफिसलाई सामान नदिने कुरा हुन्छ र हुँदैन नि। हो त्यो बेलामा संस्थालाई पनि हुनसक्छ या कहिलेकाहीँ व्यक्तिलाई चिनेकै साथीभाइ नातागोता आदि इत्यादि हुनसक्छ, छरछिमेकी। त्यस्तो बेलामा आज पैसा भएन म 2-3 दिनमा तिर्छु भन्यो भने उधारो त दिनु पर्यो नि, बेचिन्छ नि त। हो त्यो केसलाई नै हामी भन्ने गर्छौँ डेप्टर्स या एकाउन्ट रिसिएबल। ल अगाडि बढौँ है त हामी। अब आयो कुरा प्रफिटको। रिभेन्यू या इन्कम र प्रफिट अलग कुरा हो। नर्मल्ली हामी कहिलेकाहीँ के बुझ्छौँ, रिभेन्यू भनेको र प्रफिट भनेको एउटै कुरा हो भन्ने सम्झिन्छौँ, तर होइन। अरू व्यावहारिक रूपमा तपाईँहरूले युज गरे पनि एकाउन्ट्समा प्रफिट र रिभेन्यू एउटै होइन भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। त प्रफिट के हो त भने रिभेन्यूबाट त्यो रिभेन्यू जेनेरेट गर्नको लागि जे जति एक्सपेन्सेस हामीले पे गरेको हुन्छ नि, एक्सपेन्सेस घटाएर बाँकी रहेकोलाई प्रफिट भन्ने हो कि। जस्तो हामीले कुनै पसल गऱ्यौँ, कुनै बिजनेस गऱ्यौँ, त्यहाँ हामीले सामान बेचेर जे जति पैसा हामीले त्यहाँ कमाउँछौँ त्यो चाहिँ हाम्रो रिभेन्यू भयो, इन्कम भयो। र त्यो इन्कम जेनेरेट गर्ने सिलसिलामा या त्यो पैसा कमाउने सिलसिलामा हामी एक्सपेन्सेस पनि त तिर्छौँ नि। जस्तो हामीले त्यो लगानी गर्दा कुनै ब्याङ्कबाट लोन लिएको छ भने इन्ट्रेस्ट तिर्छौँ, सामान किन्दाखेरि त्यहाँ साउलाई हामी पैसा तिरेको हुन्छौँ, स्टाफ राखेको छ भने स्यालेरी तिर्छौँ, अर्काको घर भाडामा लिएर पसल गरेको भए रेन्ट तिर्छौँ, इलेक्ट्रिसिटी टेलिफोनहरू युज गरेको भए त्यसको बिल तिर्छौँ, पसलमा अलिक सामान बिक्री होस् भनेर विज्ञापन गरेको छ भने मिडियाहरूलाई विज्ञापन खर्च बापत हामी पैसा तिर्छौँ। यी विभिन्न एक्सपेन्सेसहरू तिरेको हुन्छ र हाम्रो इन्कम जुन टोटल हुन्छ सामान बेचेर कमाएको, त्यसमा त्यो एक्सपेन्सेसहरू घटाइसकेपछि बाँकी रहेकोलाई चाहिँ हामीले भन्ने हो प्रफिट। एकचोटि डिफिनेसन हेरौँ अनि अरू कुरा गरौँला फेरि। Profit is the excess of revenue over the expenses during an accounting year. यहाँ अर्को एउटा कुरा थपी हेर्नु, ड्युरिङ एन एकाउन्टिङ इयर भनेर। हो यो किन लेख्यो त? जस्तो हामीले सामान बेच्यो कुनै एउटा फिस्कल इयर या कुनै एउटा वर्षभरिमा, त्यो भनेको ल एकछिनको लागि मानौँ हाम्रो वैशाखदेखि चैतसम्म एउटा एकाउन्टिङ इयर छ या एउटा वर्ष राखियो। वैशाख 1 गतेदेखि हामीले सामान बेच्न थालेको चैत अन्तिमसम्म हामी सामान बेचिराखेको हुन्छ, जति ग्राहक आउँछ बेच्दै जान्छ नि। त त्यो बेचेको बिचमा जति हामीले टोटल सेल्स गर्छौँ त्यो हाम्रो रेभिन्यू हो। त्यो बिचमा हामीले अरू कमिसन पाउने, ब्याङ्कहरूमा पैसा राख्दा त्यहाँबाट इन्ट्रेस्ट पाउने, अरू इन्कम एक्स्ट्रा हुनसक्छ, त्यो सबै भनेको हाम्रो रेभिन्यू हो। अब एक्सपेन्सेसको कुरा गर्दा एक्सपेन्सेस पनि हामीले जब वैशाखदेखि चैतसम्मको इन्कम इन्क्लुड गरिन्छ भने त्यो पिरियडको प्रफिट कति हो भन्ने निकाल्न एक्सपेन्सेस पनि हामीले वैशाखदेखि चैतसम्मकै क्यालकुलेट गर्नु पर्यो क्या। चाहे त्यो एक्सपेन्सेस अर्कालाई दिइसकेको होस् या दिन बाँकी रहोस्। अघि मैले एक्सपेन्सेसमा तपाईँहरूलाई भनेको थिएँ नि, जस्तो चैतसम्म भन्यो, चैतको स्टाफको स्यालेरी दिन बाँकी छ, घरभाडा दिन बाँकी छ भने अब त्यसलाई चाहिँ इन्क्लुड नगरिकन यदि हामीले फागुनसम्मको मात्रै रेन्ट, फागुनसम्मको मात्रै स्यालेरीलाई एक्सपेन्सेसको रूपमा ट्रिट गरेर यदि हामीले प्रफिट निकाल्यो भने त्यो प्रफिट चाहिँ हाम्रो रङ हुन जान्छ। त्यही भएर हामीले प्रफिट क्यालकुलेसन गर्दा जहिले पनि के हेर्नुपर्छ, जुन पिरियडको हामी इन्कम रेकर्ड गर्दैछौँ, जस्तो अघि एक वर्ष भनिसकेपछि हामीले वैशाखदेखि चैतसम्मको भन्यो, या नेपालको फिस्कल इयरको कुरा गर्ने हो भने श्रावण 1 देखि असार लास्टसम्मको कुरा हुन्छ। त यो पिरियडको हामीले इन्कम राख्ने हो भने एक्सपेन्सेस पनि त्यही पिरियडको जे जति भएको छ, पैसा तिरेको होस् या नहोस्, युज गरिसकेपछि या सर्भिस आफूले प्रयोग गरिसकेको छ भने त्यसलाई हामीले चाहिँ एक्सपेन्सेसको रूपमा ट्रिट गर्ने हो। र त्यही एकाउन्टिङ पिरियडको इन्कमभन्दा एक्सपेन्सेस जति कम हुन्छ भनौँ या एक्सपेन्सेसभन्दा हाम्रो रेभेन्यू जति बढी हुन्छ, त्यो दुईटाको डिफरेन्सलाई चाहिँ हामीले प्रफिट भनेर भन्ने हो। ल अगाडि बढौँ। अब यही प्रफिटभित्र पनि दुईटा कुराहरू आउने गर्छ, एउटा ग्रस प्रफिट, एउटा नेट प्रफिट। अब यो कुरा चाहिँ हामीले विशेष गरी फाइनल एकाउन्ट पढ्दाखेरि युज गर्ने गरिन्छ। त ग्रस प्रफिट भनेको के, नेट प्रफिट भनेको के, अब थोरै यसको बारेमा म चर्चा गरौँ। पहिलो कुरा ग्रस प्रफिट। जब हामीले कुनै पनि सामान बिक्री गरेर त्यहाँबाट जे जति रेभेन्यू जेनेरेट गर्छौँ नि, त त्यो सामान बिक्री गरेर त्यहाँबाट जेनेरेट हुने या त्यहाँबाट आउने इन्कम या रेभेन्यूमा त्यो सामान उत्पादन गर्दा या त्यो सामान किनेर ल्याउँदा लागेको एक्सपेन्सेस घटाएर जे जति इन्कम बाँकी रहन्छ त्यसलाई चाहिँ ग्रस प्रफिट भन्ने हो। जस्तो हामीले कुनै एउटा पसल गऱ्यौँ, होलसेलबाट हामीले सामान ल्यायौँ, 10,000को सामान ल्यायौँ, होलसेललाई 10,000 तिरेर सामान ल्यायौँ, त्यो ल्याउँदाखेरि 1,000 गाडी भाडा पर्यो, खर्च हाम्रो 11,000 पुग्यो त्यसमा, र त्यो 11,000 परेको सामानलाई 15,000मा बेच्यौँ भने 4,000 जुन हाम्रो एक्स्ट्रा इन्कम भयो त्यो चाहिँ ग्रस प्रफिट भयो। त्यहाँ अरू कुनै पनि एक्सपेन्सेस घटाइएको छैन, मात्रै के घटाइयो त हामीले कमाएको इन्कममा त्यो सामान किन्दा लागेको एक्सपेन्सेस मात्रै घटाइयो। यसरी सामान किनेर ल्याउँदा लागेको खर्च या आफै उत्पादन गरेको भए त्यो उत्पादन गर्दा लागेको खर्चहरूलाई रेभिन्यूबाट घटाएर जे जति इन्कम बाँकी रहन्छ त्यसलाई हामी भन्ने गर्छौँ ग्रस प्रफिट। डिफिनेसन हेरौँ एकचोटि। It is an operating profit earned by an trading concern. It is derived by deducting total operating expenses अथवा कस्ट अफ गुड्स सोल्ड पनि भन्छ। यो अपरेटिङ एक्सपेन्सेसलाई हामी normally cost of goods sold भन्छौँ, भनेको बेचेको सामानको कस्ट भनेको यो from sales or operating income. अब नर्मल्ली सेल्सलाई हामीले अपरेटिङ इन्कम भन्ने हो। जतिमा त्यो सामान बेच्छौँ त्यसमा त्यो बिक्री भएको सामानको प्रोडक्सन कस्ट या त्यो सामान किनेर ल्याउँदाको पर्चेस कस्टहरू जे जति हुन्छ माइनस गरेर आउने एमाउन्ट भनेको चाहिँ ग्रस प्रफिट हुन्छ। र अर्को हाम्रो एउटा प्रफिट हुने गर्छ नेट प्रफिट। हामीले फाइनल एकाउन्ट बनाउँदा चाहिँ ग्रस प्रफिट र नेट प्रफिट दुइटै निकाल्नुपर्छ र कतिपय अवस्थामा चाहिँ डाइरेक्ट नेट प्रफिट पनि निकाल्ने चलन छ। त नेट प्रफिट भनेको के हो अलिकति बुझ्नुपर्ने। नेट भनेको खुद भन्छ क्या, भनेको अब ग्रस भनेको चाहिँ सेलिङ प्राइसबाट त्यो सामान किन्दा या उत्पादन गर्दा लागेको एक्सपेन्सेस घटाएर जे जति प्रफिट बाँकी रह्यो त्यो चाहिँ ग्रस प्रफिट भयो। नेट भनेको चाहिँ त्यसमा लागेको अरू एक्सपेन्सेस पनि घटाएर आउने प्रफिट भयो। जस्तो अघि मैले एउटा एक्जाम्पल दिएको थिएँ नि, 10,000मा मैले कुनै होलसेलबाट सामान किनेँ, लिएर मेरो पसलसम्म ल्याउँदा 1000 रुपियाँ कस्ट लाग्यो, कस्ट भयो मेरो 11,000, 15,000मा बेचेँ भने 4,000 मलाई नाफा भयो। त्यो 4,000 नाफा भनेको चाहिँ ग्रस प्रफिट मात्रै हो, किनकि मैले त्यो सामान पर्चेस गर्दाको एक्सपेन्सेस मात्रै त्यहाँ माइनस गरेको छु। अब त्यही 4,000 भित्रबाट तपाईँले त्यो पसलको अब घरभाडा तिरे होला, के कति हुन्छ, त्यहाँ स्टाफको खर्च छ भने त्यो होला, ब्याङ्कबाट लोन लिएको छ भने इन्ट्रेस्ट तिरेको होला, ग्राहकहरूलाई डिस्काउन्ट प्रोभाइड गरेको होला, त्यहाँ भएको सामानको इन्सुरेन्स गरेको होला, ती अरू एक्सपेन्सेसहरू के के हुन्छन्। सबै बिजनेसमा सबै किसिमका एक्सपेन्सेस हुन्छन् भन्ने हुँदैन। र नर्मल्ली हाम्रो के त भन्दा एउटा अलिकति ठुलो लेभलमा बिजनेस गर्ने बित्तिकै स्टाफको स्यालेरी भइ नै हाल्छ, स्टाफ युज गर्नु परिहाल्यो, इलेक्ट्रिसिटी टेलिफोनहरूको बिल युज भइ नै हाल्छ, किनकि विदाउट इलेक्ट्रिसिटी विदाउट टेलिफोन अहिले बिजनेस चलाउन सम्भव छैन। टेलिफोन भन्नाले ल्यान्डलाइनै चाहिन्छ भन्ने होइन, मोबाइलकै पनि रिचार्ज जे जति गरिन्छ त्यो कम्युनिकेसन एक्सपेन्सेस भनेर हामी राख्न सक्छौँ। इन्टरनेट युज गरेको हुन सक्ला, इन्टरनेट युज गरेको छ भने त्यसको बिल के कति पे गर्छौँ त्यो भयो। त्यस पछाडि यदि रेन्ट युज अर्काको भवन युज गरेको छ या रुमहरू युज गरेको छ भने रेन्ट तिर्ने भइहाल्यो, ब्याङ्कबाट लोन लिएको छ भने इन्ट्रेस्ट तिर्ने भइहाल्यो। यी चाहिँ कमन एक्सपेन्सेसहरू हुन्। त्योभन्दा बाहेक अरू पनि हुनसक्छ, जस्तो अलिकति ठुलो कम्पनी छ भने एडभर्टिजमेन्ट गर्ला, प्रमोसनको लागि ब्रान्ड एम्बासडरहरू नियुक्ति गर्ला, उनीहरूलाई पेमेन्ट गर्ला, स्टाफहरूलाई बोनस बाँड्ला, स्टाफहरूको वेलफेयरको लागि विभिन्न खर्चहरू गर्ला, मेडिकल एक्सपेन्सेसदेखि इन्सुरेन्सहरूदेखि उनीहरूको बच्चाहरूलाई पढाउने कुराहरूदेखि अनेक खर्च गर्न सक्छ। ती सबै भनेका चाहिँ अरू अपरेटिङ एक्सपेन्सेसहरू हुन् र यो ग्रस प्रफिटमा अरू एक्सपेन्सेस सबै घटाएर जे जति बाँकी रहन्छ त्यसलाई चाहिँ हामी नेट प्रफिट भन्छौँ। र नेट प्रफिट निकाल्ने सिलसिलामा अर्को एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने ग्रस प्रफिटमा त हामीले भन्यौँ नि from sales or operating income, सेल्सबाट मात्रै घटाउने हो त बिजनेसमा त्योभन्दा अरू एक्स्ट्रा इन्कम पनि त हुन सक्ला नि। अघि हामीले भने जस्तो कहीँबाट कमिसन आएको हुन सक्ला होइन, कहीँबाट तपाईँले ब्याङ्कमा पैसा राख्नु भएको छ भने त्यहाँबाट इन्ट्रेस्ट आएको हुन सक्ला, आफूले साहुहरूलाई पैसा तिर्ने बेलामा त्यहाँबाट डिस्काउन्ट आएको हुन सक्ला, कतै इन्भेस्ट गर्नुभएको छ भने त्यहाँबाट डिभिडेन्डको रूपमा केही पैसा आएको हुन सक्ला। त यी चाहिँ हाम्रा अरू इन्कमहरू हुन्। र नेट प्रफिट निकाल्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यो ग्रस प्रफिटमा ती अरू इन्कमहरू के के छन् सबै एड गर्ने र अरू सबै जे जति एक्सपेन्सेस लागेको छ त्यो एउटा पार्टिकुलर पिरियडमा एउटा टाइम फ्याक्टर राखेर, नर्मल्ली हामीले त्यो चाहिँ एक वर्षको गर्छौँ, तर एक वर्षकै गर्नुपर्छ भने होइन, 6 महिनाकै पनि निकाल्न सकिएला, क्वार्टरली रिपोर्ट निकाल्न सकिएला, मन्थली रिपोर्ट निकाल्न सकिएला। यदि हामी एक महिनाको गर्दैछौँ भने इन्कम पनि एक महिनाको राख्नु पर्यो, एक्सपेन्सेस पनि एक महिनाको मात्रै राख्नु पर्यो। त्यसरी टाइम फ्याक्टरलाई कन्सिडर गरेर हामीले चाहिँ प्रफिट निकाल्ने हो र त्यसलाई हामी भन्छौँ नेट प्रफिट। अलिकति डिफिनेसनमा पनि जाउँ हामी। Net profit is the balance amount of money that organization has after all its expenses are paid भनेको सबै खर्च कटाइसकेपछि जे जति एमाउन्ट बाँकी रहन्छ या इन्कम बाँकी रहन्छ त्यसलाई हामीले भन्ने हो नेट प्रफिट। सम्झिनु होला है यो ब्यालेन्स एमाउन्ट। अनि के त अर्को हामीले सम्झिने पर्ने अल एक्सपेन्सेस, सबै खर्च घटाइसकेपछि या तिरिसकेपछि बाँकी रहेको एमाउन्टलाई, र या तिरिसक्यो भनेपछि अहिलेको कुरा फेरि नबिर्सिने, क्यास नै पेमेन्ट गरेको भन्ने होइन, तिर्न बाँकी छ भने र खर्च चाहिँ भइसक्यो या आफूले सर्भिस युज गरिसक्यो भने त्यसलाई चाहिँ हामीले इन्कमको केसमा इन्कममा, एक्सपेन्सेसको केसमा एक्सपेन्सेसमा त्यसलाई चाहिँ इन्क्लुड गर्न बिर्सिनु हुँदैन। ल अगाडि बढौँ हामी फेरि।
अब आयो गेन। गेन र प्रफिट भनेको कुरा लगभग एउटै हो। पहिला डिफिनेसनतिरै जाउँ। Gain is the change in the equity arising from the change in the form and place of goods and holding of assets over a period of time, whether realized or unrealized भन्छ। अब योले भन्न खोजेको अलिकति प्रफिट भन्दा डिफ्रेन्ट कुरा चाहिँ यहाँ के भन्यो भने, हुन त यसलाई प्रफिट भन्छ, जस्तो कुनै पिरियडमा हामीले होल्ड गरेको एसेट्सको भ्यालुहरू बढिदिन्छ हैन, हामीसँग भएको सेयरको मूल्यहरू बढ्छ। जस्तो तपाईहरुले स्टक एक्सचेन्जमा जुन दैनिक सेयरको कारोबार हुन्छ, आज फलानु कम्पनीको सेयरको मूल्य यति रुपियाँले बढ्यो, आज यतिले घट्यो भनेको हुन्छ। हामीले काहीँ जग्गा जमिनहरू किनेको छ भने पनि ल जग्गाको भाउ यतिले बढ्यो अरे भन्ने सुन्छौँ। सुनमै इन्भेस्ट गर्नुभएको छ भने आज सुनको भाउ यतिले बढ्यो भन्ने हुन्छ। त हामीले होल्ड गरेको कुनै एसेट्स या कुनै कम्पनीको सेयरमा लगानी गरेको छ भने त्यसको भ्यालुहरू यदि इन्क्रिज हुन्छ भने हामीले इन्भेस्ट गरेको एमाउन्ट र अहिलेको करेन्ट मार्केट भ्यालु बिचको डिफ्रेन्स हुनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि गेन हुन जान्छ। र नर्मल्ली हामीले 11 क्लासमा चाहिँ यो गेनको बारेमा खासै रेकर्डहरू गर्नु पर्दैन, मेन हेर्ने भनेको चाहिँ प्रफिट र इन्कमलाई नै हो। त्यही भएर मैले यसमा यति मात्रै कुरा जानकारी गराएँ। नेक्स्टमा जाउँ हामी लसेस अथवा घाटा। अब यो लसेस भनेको चाहिँ के त भन्दा प्रोफिटको ठिक उल्टो, हामीले जुन सामान किन्छौँ त्योभन्दा कम मूल्यमा बेच्छौँ भने या हामीले टोटल इन्कम जे जति जेनेरेट गर्छौँ त्योभन्दा हाम्रो एक्सपेन्सेस बढी भयो भने त्यसलाई हामीले लस भन्ने हो। यसको पनि पहिला हामी डिफिनेसन हेरौँ। Loss is the gross decrease in the assets or gross increase in the liabilities भन्छ। तिर्नुपर्ने ल्याबिलिटिज धेरै भयो भने या हाम्रो सम्पत्ति जुन हुन्छ त्यो चाहिँ जतिमा हामीले इन्भेस्ट गरेको त्योभन्दा कम भयो भने त्यसलाई चाहिँ हामीले लस भन्ने हो। त्यसै गरी क्रेडिटर या एकाउन्ट पेबल, अघि डेप्टरको कुरा आएको थियो, त्यसै गरी क्रेडिटर या एकाउन्ट पेबल। जब हामी कुनै पसल या बिजनेस गर्छौँ या कुनै अफिस सञ्चालन गर्छौँ नि, हामीलाई त्यहाँ केही न केही सामान किन्नुपर्ने हुन्छ क्या, केही न केही त पर्छ। अब ट्रेडिङ बिजनेसै हो भने त जे जे बेच्ने हो सबै किनेरै ल्याउनु पर्यो, होइन अरू कुनै सर्भिस प्रोभाइड गर्ने बिजनेस नै भयो भने पनि उसले आफूलाई आवश्यक पर्ने सामान किन्नुपर्छ। जस्तो ब्याङ्कले केही पनि बेच्दैन नि, तर पनि उनीहरूले त्यो विभिन्न बिल भौचरहरू आदि इत्यादि त किनेरै ल्याउने हो, चेकहरू बनाउने त्यो पेपरहरू किनेरै ल्याउने हो, प्रिन्ट गराउने नै हो, होइन, त्यो सबै किन्नुपर्छ। त त्यस्तै किसिमले अरू पनि बिजनेसहरू जुन सर्भिस प्रोभाइड गर्ने हुन्छ, स्कुल कलेजहरू नै भनौँ, उनीहरूले सामान त केही बेच्दैन, तर पनि उनीहरूले ब्रोसर बनाउँदा भयो, एक्जामको पेपरहरूको लागि भयो, डस्टर मार्कर भयो, यी त किन्नै पऱ्यो नि। त्यो सामान किन्दा जोसँग किनिन्छ त्यसलाई हामी भन्ने गर्छौँ नर्मल्ली सप्लायर, है सप्लायर भनेर भन्ने गर्छौँ। त त्यो सप्लायरबाट हामीले जे जति सामान ल्याउँछौँ सबै सामान सधैँभरि क्यासमै मात्रै किन्नलाई पोसिबल हुँदैन। कहिलेकाहीँ पैसा नभइएला सामान चाहिराखेको हुन्छ, पैसा एक दुई दिनमा आउने हुन सक्ला। त त्यस्तो अवस्थामा सधैँ रेगुलर हामी जुन सप्लायरबाट त्यस्तो सामानहरू किनिरहेको हुन्थ्यौँ त उसलाई गएर रिक्वेस्ट गर्दा मसँग अहिले पैसा भएन, दुई चार दिनमा पैसा हुन्छ, ल सामान चाहिँ अहिले दिइरहनु, पेमेन्टमा पछि गर्छु भन्यो भने, या पैसा सर्भिस अहिले लिने या सामान अहिले लिने पेमेन्ट म पछि गर्छु भन्यो भने त्यसलाई हामी क्रेडिट पर्चेज भनेर भन्ने गर्छौँ। जब हामीले कुनै त्यस्तो सामान चाहिँ क्रेडिटमा पर्चेज गर्छौँ भने त्यसलाई चाहिँ हामी क्रेडिटर या एकाउन्ट पेबल भनेर भन्ने गर्छौँ। सामान लिने चाहिँ सप्लायर्स भयो, तर जोसँग हामी क्रेडिटमा पर्चेज गर्छौँ नि त्यो क्रेडिटमा पर्चेज गर्नेलाई चाहिँ हामी क्रेडिटर भनेर भन्ने गर्छौँ। र creditor or account payable are the person and or the entities or partly भनेको त्यो मध्ये पार्टली भनेको चाहिँ जस्तो 50,000को सामान ल्यायो, 40,000 क्यास तिर्यो, 10,000 उधारोमा भयो भने त्यो केही मात्रै के, सबै उधारो भन्ने भयो होइन, केही क्यास दिएर बाँकी चाहिँ पछि तिर्छु भन्यो भने त्यो पार्टली एमाउन्ट पनि यसमा इन्क्लुड हुन्छ। We have to be paid an enterprise and the amount for receiving goods and service on the credit. त्यो पुरै या पार्सियल रूपमा पनि पछि तिर्ने शर्तमा अगाडि कुनै सामान ल्याइयो या कुनै सर्भिस हामीले लियौँ भने त्यसलाई हामीले चाहिँ क्रेडिटर या एकाउन्ट पेबल भनेर रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तै अगाडि जाउँ पर्चेज। अब पर्चेज भनेको नेपालीमा खरिद भन्छ। पर्चेज के त? अब अघि नै एउटा कुरा आएको थियो हाम्रो एक्सपेन्सेसतिर। हामीले एक्सपेन्सेस भनेको चाहिँ कि सामान किनेको हुनु पर्यो कि सर्भिस हामीले अरूबाट लिए बापत तिरिने एमाउन्टलाई हामी एक्सपेन्सेस भनेर भन्ने गर्छौँ। र त्यही एक्सपेन्सेसभित्रको एउटा पार्ट हो पर्चेज। र यो पर्चेज भनेको चाहिँ के हो भने कुनै पनि हामीले बिजनेस गर्दा, विशेष गरी ट्रेडिङ बिजनेस गर्दा हामीलाई जुन ग्राहकले खोजेको सामान हामीले कि उत्पादन गर्नु पर्यो कि अरू जो प्रोड्युसर छ या होलसेलर छ उसँग किनेर ल्याउनु पर्यो। त्यो आफूले उत्पादन गर्दा पनि र मेटेरियल त पक्कै किनेरै ल्याउनु पर्छ। त त्यो र मेटेरियल किनेर ल्याउँदाको एमाउन्ट या यदि अरूले उत्पादन गरिसकेको छ भने त्यो उत्पादन गरेको फिनिस गुड्सलाई किनेर ल्याउँदाको एमाउन्टलाई हामी भन्ने गर्छौँ पर्चेज। डिफिनेसन हेरौँ त अनि फर्दर कुरा गरौँला। Acquiring finished goods for sale or purchase of raw material for manufacturing is known as purchase. कुरा त्यही हो। म्यानुफ्याक्चरिङ कम्पनीको केसमा र मेटेरियल किनेर ल्याउँदाको र यदि फिनिस गुड्स नै बेच्ने यानि कि ट्रेडिङ बिजनेसको केसमा हो भने अर्काले उत्पादन गरेको फिनिस गुड्स हामीले पर्चेस गरेर ल्याउँदा जे जति हामीले तिर्नुपर्ने एमाउन्ट हुन्छ, पैसा अहिले तिरिसकेको भन्ने होइन, तिर्नुपर्ने पनि या क्यासमा किनेको भए नि क्यास क्रेडिट दुइटैलाई हामीले यहाँ इन्क्लुड गर्ने गर्छौँ र त्यसलाई नै हामीले पर्चेज गर्छौँ। नर्मली गुड्स पर्चेज या इन्भेन्ट्री पर्चेज गऱ्यो भन्यो भने त्यसलाई चाहिँ हामीले पर्चेज भनेर रेकर्ड गर्ने हो। क्वेसनहरूमा पनि यदि तपाईँहरूलाई विशेष गरी फाइनल एकाउन्टहरू तयार गर्दा पर्चेज भन्यो भने सम्झिनु होला त्यो चाहिँ गुड्स पर्चेज गरेको, अरू कुरा होइन, र त्यो चाहिँ क्यास पनि हुनसक्छ, क्रेडिट पनि हुनसक्छ। त्यस्तै नेक्स्ट सेल्स डिफिनेसनबाटै गयौँ है। Sales would only mean sale of goods but not sale of assets. अघि हामीले इन्कमको केसमा पनि यो कुरा गरेका थियौँ। एसेट्स बेचेको कुरालाई चाहिँ हामी सेल्स भन्दैनौँ, एसेट्स पर्चेज गरेको कुरालाई हामी पर्चेज भन्दैनौँ। पर्चेज या सेल्स भनेको मात्रै ट्रेडिङ गुड्सको। अब ट्रेडिङ गुड्स भनेको के हो भन्ने कुरा यदि अझै पनि तपाईँहरूलाई कन्फ्युज छ भने फेरि पनि म जानकारी गराउँ। हामीले जुन पसल या बिजनेस गर्छौँ र जे सामान बिक्री गर्ने भनेर जे पर्पज राखेर त्यो इस्टाब्लिस गरेको हुन्छ, त्यो ग्राहक आयो भने तुरुन्तै बेच्ने सामानलाई नै हामी चाहिँ गुड्स या इन्भेन्ट्री भनेर भन्ने गर्छौँ या त्यसलाई ट्रेडिङ गुड्स भनेर भन्ने गर्छौँ। क्या कुरो बुझ्नुभयो नि? ट्रेडिङ गुड्स भनेको चाहिँ त्यो। अब जस्तो त्यो भने के, ल मानौ कुनै एउटा स्टेसनरी पसल छ, हामीले एउटा स्टेसनरीमा यसो वाच गऱ्यौँ भने के के देख्न सक्छौँ? कपी कलमहरू होइन, कपी किताब फाइलहरू विभिन्न किसिमका होइन, स्टेसनरीकाहरू जस्तो इरेजर, स्केल, पेन्सिल आदि इत्यादि त्यो कुराहरू हुन्छ। सँगसँगै प्रायः स्टेसनरीमा हामीले के पनि देख्छौँ भने फोटोकपी मेसिन एउटा राखिरहेको हुनसक्छ, प्रिन्टर राखेको हुनसक्छ, लेमिनेसन गर्नेहरू राखेको हुनसक्छ, बाइन्डिङ गर्ने मेसिनहरू राखेको हुनसक्छ। अब उनीहरूले डेस्कटपको काम पनि त्यहाँ बसेर गरिरहेको छ भने ल्यापटप कम्प्युटर केही हुनसक्छ। तर ती कुराहरू भनेको जस्तो ती प्रिन्टर भए, डेस्कटप भए या ल्यापटप भयो या फोटोकपी मेसिन उनीहरूले बेच्नको लागि राखेको होइन। तपाईँ जानुभयो त्यहाँ मलाई यो कस्तो प्रिन्टर मन पर्यो मलाई दिनु भन्यो भने उनीहरूले तुरुन्तै बेच्दैन, किनकि उनीहरूको त काम त्यहाँ रोकिन्छ नि त। प्रिन्टर बेच्यो भने, फोटोकपी मेसिन बेच्यो भने त उनीहरूको कामै रोकिन्छ नि त, किनकि त्यो उनीहरूले आफूले युज गर्न लिएर आएको। त्यही भएर त्यस्ता किसिमको सामान पर्चेस गर्यो भने पनि त्यसलाई हामी पर्चेसमा राख्दैनौँ, त्यस्ता किसिमको सामान बेच्यो भने त्यसलाई सेल्समा पनि राख्दैनौँ। त्यो चाहिँ एसेट्स पर्चेस गरेको र एसेट्स सेल भएको भनेरै हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। त ट्रेडिङ गुड्स भनेको के हो त भन्दा अब स्टेसनरीको लागि तिनै कापी कलम आदि इत्यादि स्टेसनरी भए। अब त्यही कुरा एउटा फर्निचर पसलमा हामी गयौँ भने के देख्छौँ? विभिन्न किसिमको फर्निचरको आइटम देख्छौँ, पलङहरू होला, सोफा सेटहरू होला, चेयर होला, टेबल होला, होइन, दराजहरू राखेको होला। त्यो भनेको उसले कस्टमरलाई आउने बित्तिकै बेच्नको लागि राखेको। तर त्यहाँ मानौ ऊ बस्नको लागि कुनै एउटा सोकेसहरू बनाएर राखेको छ या ऊ आफू बसिरहेको चेयर छ, मलाई यो होइन तपाईँको चेयर मन पर्यो यो चाहिँ दिनु भन्यो भने त उसले बेच्दैन नि, त्यो उसले बेच्न राखेकै होइन। त्यसै गरी जस्तो हामी फर्निचर पसलहरूतिर गयौँ भने कतिपय अवस्थामा के देखिन्छ अलिक ठुल्ठुलो भने त्यहाँ आएको कस्टमर बोरिङ नहोस् भनेर टिभीहरू जडान गरिदिएको हुन्छ, त्यहाँ विभिन्न किसिमका प्रोग्रामहरू चलिरहेको हुन्छन्, कहिले न्युज बजाइरहेको होला, कहिले कुन च्यानल लगाइरहेको हुन्छ। अब मलाई यो फर्निचर नै तपाईँले चलाइरहेको टिभी मन पर्यो भने नै उसले टिभी बेच्छ त? बेच्दैन नि। हो, त्यो नबेच्ने अथवा आफूले युज गर्नको लागि ल्याएको चाहिँ एसेट्स हो, जुन चाहिँ ग्राहक आउने बित्तिकै बेच्ने भनेको छ त्यो चाहिँ ट्रेडिङ गुड्स हो। त्यही भएर पर्चेसको केसमा पनि ट्रेडिङ गुड्स पर्चेस गरेकोलाई चाहिँ पर्चेसको क्याटेगोरीमा रेकर्ड गर्ने हो र यही ट्रेडिङ गुड्स या यो गुड्सलाई बेचेको केसमा चाहिँ त्यसलाई हामीले सेल्समा रेकर्ड गर्ने हो। र कहिलेकाहीँ के भइदिन्छ भने एउटै सामान कुनै बिजनेसको लागि चाहिँ ट्रेडिङ गुड्स भइदिन्छ, अर्को बिजनेसको लागि नन ट्रेडिङ गुड्स भइदिन्छ। त्यही अघि मैले कुरा गरेँ नि, स्टेसनरी पसलको फर्निचर भनेको नन ट्रेडिङ गुड्स भयो, त्यही कुरा फर्निचर सपको लागि फर्निचर भनेको ट्रेडिङ गुड्स भयो। कुनै एउटा स्कुल कलेजको लागि कम्प्युटर ल्यापटप भनेको नन ट्रेडिङ गुड्स अर्थात् एसेट्स हुन सक्ला, त्यही कुरो कुनै कम्प्युटर सप्लायरको लागि कम्प्युटर ल्यापटप भनेको फेरि ट्रेडिङ गुड्स हुनु पनि सक्छ। त यसरी हामीले छुट्याउनु पर्यो के गर्ने बिजनेस छ त्यसको आधारमा। अब हामीलाई यहाँ त यसको बिजनेसको भनेर त भन्दैन, त्यही भएर हामीले के सम्झिनु पर्यो 11 क्लासको कोर्समा स्पेसियल्ली भने जब तपाईँहरूलाई गुड्स पर्चेस गरेको र गुड्स सोल्ड गरेको भन्छ भने त्यो चाहिँ ट्रेडिङ गुड्स हो। त त्यसको ठाउँमा कुनै एसेट्सको नामहरू जस्तो machinery, computer, furniture, laptop, vehicle यी कुरा पर्चेस र सेल्स गरेको भन्यो भने त्यो चाहिँ नन ट्रेडिङ अर्थात् एसेट्स बेचेको भनेर त्यो अनुसारले रेकर्ड गर्नुपर्ने हुन्छ। अगाडि जाउँ हामी रिटर्न इनवर्ड अथवा सेल्स रिटर्न। अब यो त तपाईँहरूले कमनली बुझ्ने कुरा भइहाल्यो। हामीले जब कुनै कस्टमरलाई सामान बेच्छौँ, विभिन्न डिफेक्ट भएको कारणले या उसलाई चित्त नबुझेर एउटा सर्टेन टाइमभित्र यदि उसले त्यसलाई फिर्ता गर्यो, यो चाहिँ म नलिने भएँ भन्यो भने त्यसलाई हामीले भन्ने गर्छौँ रिटर्न इनवर्ड या सेल्स रिटर्न। र that goods अथवा that sold goods which are return by the buyer or customer due to defect or other reason are called return inward or sales return. दुई तिनवटा अब डिफेक्ट भएको कारणले पनि हुनसक्छ या अन्य रिजनले पनि हुनसक्छ। अब अन्य रिजन भन्ने के, जस्तो एकछिनको लागि मानौँ न, मेरो कुनै जुत्ता पसल छ, कुनै कस्टमर आयो किन्नलाई, होइन, आयो कुनै जुत्ता मन परायो। अब हामीले प्रायः जुत्ता बक्समा होइन, कहिलेकाहीँ बक्सभन्दा बाहिर पनि राखेको हुन्छ। राख्दाखेरि जस्तो 39 साइजको, 40 साइजको या 7, 8, 9 नम्बर हुन्छ नि, त्यो उस्तै उस्तै हुन्छ। कस्टमरले अन्तिममा प्याकिङ गर्ने बेलामा हतार थियो या केही भयो, एउटा चाहिँ हामीले 7 नम्बरको दियौँ, अर्को चाहिँ 8 नम्बरको हालिदियौँ भने अब उसलाई त त्यो त साइज मिल्दैन, त्यो बेलामा फिर्ता गर्छ। घरमा लगाएपछि उसलाई चित्त नबुझ्ला, होइन यो चाहिँ फिर्ता गरौँ बरु यसको साटो म अर्को जुत्ता लान्छु भन्न सक्ला। या कहिलेकाहीँ त्यस्तो दुइटै एउटै साइजको होस् होइन, कहिलेकाहीँ घरमा लगेर हेर्दा सोल भाँचिएको देखियो होला, या कहिलेकाहीँ हामीले कपडा किनेर लग्यो घरमा लगेर हेर्दा सिलाइ उद्रेको देखिएको होला। कहिलेकाहीँ त्यस्ता डिफेक्टहरू आउन सक्छ। यदि त्यस्तो डिफेक्ट आएको छ भने त्यति बेला कस्टमरले त्यो सामान फिर्ता गर्छ। या कहिलेकाहीँ अदर रिजन भनेको चाहिँ अन्य कारण, जस्तो नम्बर नमिलेर भनेको भन्दा अर्को क्वालिटीको सामान प्रोभाइड गरेको रहेछ भने होइन, या आफूलाई घरमा लगिसकेपछि चित्त बुझेन, होइन यो चाहिँ फिर्ता गरौँ बरु यसको साटो म अर्को लान्छु, गरिन्छ नि हामी पनि। कपडाहरूमा विशेष गरी त्यो हुन्छ, जुत्ताहरूमा त्यो हुन्छ होइन। हो त्यसरी यदि हामीले किनेको सामान कुनै चित्त नबुझेर फिर्ता गरियो भने त्यो चाहिँ सेल्स रिटर्न भयो। अर्को हुन्छ रिटर्न आउटवर्ड या पर्चेज रिटर्न। ठिक यसको भाइस वर्षा हो यो। ग्राहकले हामीसँग लगेको सामान हामीलाई फिर्ता गर्छ भने कहिलेकाहीँ हामीले पनि त किनेको सामान हामीलाई चित्त नबुझेर या हामीले किनेको सामानमा डिफेक्ट भयो भने हामी पनि त साउलाई फिर्ता गर्छौँ होला नि त। त्यही भएर आफूले पर्चेस गरेको सामान सप्लायरलाई फिर्ता गर्यो भने त्यो चाहिँ हाम्रो रिटर्न आउट भयो। अर्थात् sometimes purchasing goods are likely to be return due to defect or some other reason are called return outward or purchase return. आफूलाई चित्त नबुझेर या कुनै डिफेक्ट भयो, किनेर ल्यायो, घरमा लगेर हेर्दा या आफ्नो पसलमा ल्यायो, पसलमा ल्याएर हेरिसकेपछि यो भनेको अर्को पो सामान दिई पठाएछ, एउटा ब्रान्ड भनेको अर्को पो ब्रान्ड पठाइदिएछ, या एउटा नम्बर भनेको अर्को नम्बर पो पठाइदिएछ, यो क्वालिटीको भनेको अर्को लो क्वालिटीको पो पठाइदिएछ। अब त्यस्तो बेलामा हामीले त्यो सामान त राखिँदैन, फिर्ता गरिन्छ। हो त्यही कुरालाई चाहिँ हामी पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड भनेर भन्ने गर्छौँ। अर्को कुरा आयो स्टक। स्टक र गुड्स या इन्भेन्ट्री भनेको एउटै कुरा हो। सामान जुन हामीले बिक्री नभएर या बेच्नको लागि राखेको चाहिँ हुन्छ तर ग्राहकले किनिसकेको हुँदैन, त्यसलाई हामीले भन्ने गर्छौँ स्टक। अर्थात् स्टकको डेफिनेसन के भन्छ भने it is the cost of all product waiting to be sold whether the purchase or a complete item or made by the company. आफूले किनेर ल्याएको या आफूले बनाएको या त्यो बनाउँदा जे जति खर्च लागेको छ त्यो सबै कस्टको एकुमुलेसन रूप भनेको चाहिँ स्टक हो। तर त्यो के हुनु पर्यो, ग्राहकलाई बिक्री चाहिँ हुन बाँकी रहेको हुनु पर्यो। अब सामान उत्पादन गरेको केसमा भन्नुहुन्छ भने तपाईँको र मेटेरियल किनेर ल्याउँदाको खर्च, वेजेस खर्च, अरू म्यानुफ्याक्चरिङ कस्टहरू जे जति छ सबै जोडे पछाडि त्यसको भ्यालु जति हुन्छ त्यसलाई हामी स्टकको भ्यालु भन्छौँ। जबसम्म त्यो बिक्री हुँदैन, बिक्री भएपछि त्यो सेल्स भयो, नहुन्जेलको लागि चाहिँ त्यसलाई स्टक भन्ने हो। अर्को सँगसँगै हाम्रो यहाँ के छ भने normally there are three types of stock in business. They are stock of raw material, stock of work in progress and stock of finish goods. अब म्यानुफ्याक्चरिङ कम्पनी छ भने चाहिँ र मेटेरियल र stock of work in progress पनि हुने भयो। र मेटेरियल भनेको फिनिस प्रोडक्ट तयार गर्नको लागि चाहिने सामानहरू, कच्चा पदार्थ भन्छौँ नि हामी, त्यो स्टकमा हुनसक्छ। त्यस्तै वर्क इन प्रोग्रेस भनेको सेमी फिनिस गुड्स, मतलब र मेटेरियल प्रोसेसिङमा चाहिँ गइसक्यो, कम्प्लिट चाहिँ भएको छैन। कुनै एउटा हामीले जब रेकर्ड गर्ने टाइम हुन्छ या एकाउन्टिङ इयर क्लोज हुने बेला हुन्छ, प्रोसेसिङमा गइसकेको छ तर कम्प्लिट भएको छैन भने त्यस्तोलाई हामी भन्छौँ stock of work in progress. र अर्को चाहिँ स्टक अफ फिनिस गुड्स भनेको तयार चाहिँ भइसक्यो तर ग्राहकले किन्न आएको छैन या बिक्री भएको छैन। जस्तो म एउटा सानो एक्जाम्पल दिउँ, कुनै फर्निचर पसल छ या फर्निचर बनाउने फ्याक्ट्री छ, फर्निचरको लागि र मेटेरियल भनेको नर्मल्ली काठहरू हुन्छ नि, त कुनै कम्पनीले मतलब फर्निचर कम्पनीले अब कुनै समिलबाट काठ किनेर लिएर आयो, त्यो काठको स्टक हुन्छ। जब ग्राहकले डिमान्ड गर्छ अनि काठ किन्न जाँदैन कि ऊ, त काठ उसले ल्याएर राखेको हुन्छ भने त्यो काठहरू भनेको वुडहरू भनेको उसको लागि र मेटेरियल भयो, त्यसको स्टक रहेको हुनसक्छ। अब कुनै कस्टमरले फर्निचरको डिमान्ड गरेको होला, कसैले ल मलाई यो किसिमको लोबेड बनाइदिए भन्ला, कहिले मलाई यो टाइपको दरज बनाइदिए भन्ला, कसैले यो टाइपको पलङ बनाइदिए भन्ला, या कसैले पसलमा मलाई यो किसिमको एउटा सोकेस बनाइदिए भन्ला, या कसैले यो टाइपको चाहिँ मलाई चेयरहरू चाहियो, डाइनिङ टेबलहरू चाहियो भन्ला, ड्रेसिङ टेबल यो डिजाइनको चाहियो भन्ला। त त्यसको लागि त्यो काठलाई विभिन्न डिजाइन निकालेर कटिङ गर्नुपर्ने हुन्छ, प्रोसेसिङ गर्नुपर्ने हुन्छ, रङ रोगन लगाउनेदेखि लिएर त्यसलाई चिल्लो पार्ने कुराहरू, काँटी ठोकेर त्यसलाई एउटा साइज दिने कुराहरू, विभिन्न कुराहरू हुन्छ, पेन्टिङ गर्ने कुराहरू हुन्छ, कलर गर्ने भनेको है। त त्यो गर्दाखेरि जब एउटा मानव काठैको रूपमा छ, र मेटेरियलको स्टक भयो। जब त्यसलाई कसैले एउटा मानव ल डाइनिङ टेबल एउटा चाहियो मलाई यो टाइपको या यो डिजाइनिङको भन्यो, त्यसको लागि अब डाइनिङ टेबल बनाउन ल टेबल चेयरहरूको लागि जब हामी त्यो काठलाई कटिङ गर्छौँ नि चेयर बनाउनको लागि, अब होला कतिपयमा काँटी ठोकिसकेको होला, कम्प्लिट गर्न बाँकी रहेको होला, भनेको त्यसलाई अब खाक्सीहरू लगाउने कलर गर्न बाँकी छ भने त्यो चाहिँ सेमी फिनिस मात्रै भयो, तयार गरिसकेको भएन। त अब सबै कुरा गरेर रेडी बनाएको छ, अब ग्राहक आयो भने तुरुन्तै अहिले कहिले लिएर जान सक्ने गरेको सामान बनाइसकेको छ भने त्यो चाहिँ फिनिस स्टक भयो। अब त्यो फिनिस र मेटेरियललाई फिनिस स्टक बनाउने सिलसिलामा त्यहाँ त अरू विभिन्न खर्चहरू हुन्छ, लेबर चार्जदेखि लिएर अरू इक्विपमेन्टहरू खर्च जे जति हुन्छ त्यो सबैलाई एकमुष्ट रूपमा हामीले इन्क्लुड गर्नुपर्छ स्टक अफ फिनिस गुड्समा चाहिँ। अब र मेटेरियलमा चाहिँ त्यही पर्चेस गरेको प्राइस मात्रै भयो, वर्क इन प्रोग्रेसमा अब त्यसमा अरू लागेको खर्चहरू के के छ त्यो पनि इन्क्लुड भयो। फिनिस गुड्स भइसक्दा चाहिँ ती सबै कस्टहरूलाई इन्क्लुड गरेर जे जति त्यसको कस्ट आउँछ त्यसलाई नै हामीले फिनिस गुड्स भन्ने। माथि भन्न खोजेको कुरा त्यही हो, this is the cost of all product waiting to be sold भनेको बेच्नको लागि वेट गरेर बसेकोमा जे जति कस्ट लागेको हुन्छ सबैलाई चाहिँ हामीले स्टकको रूपमा लिने हो अथवा स्टकको भ्यालुको रूपमा लिने हो। ल अगाडि बढौँ। अब डिस्काउन्ट, छुट, यो त हामीले कमनली जहाँ पनि युज गरिरहेको हुन्छ। सामान किन्न गयो भने डिस्काउन्ट पाइँदैन अलिअलि भनेर मागिराखेको हुन्छौँ होइन। हाम्रै पसल छ भने पनि हामीलाई ग्राहकले आएर डिस्काउन्ट छैन, यसमा डिस्काउन्ट अफरहरू केही छैन भनिराखेको हुन्छ। त डिस्काउन्ट भनेको के? छुट। छुट भनेको के त भन्दा जति त्यसको प्राइस तोकेको छ त्योभन्दा कम पैसा यदि हामीले तिर्नुपर्छ भने त्यसलाई डिस्काउन्ट भनेर भनिन्छ। त अलिकति डिफिनेसन जाउँ अनि त्यस पछाडि अरू फर्दर कुरा गरौँला। It is the rebate received from the supplier or allowed to the customer for timely payment of the credit amount. It is the rebate received given to the customer for timely payment of the credit amount. यहाँ चाहिँ अलिकति स्पेसिफिक कुरा आयो, यसलाई अझ म तपाईँहरूलाई क्लियर गरौँ। डिस्काउन्ट दुई किसिमको हुन्छ, सम्झिनुपर्छ है तपाईँहरूले। यो पछि एउटा सब्सिडारी बुक भन्ने च्याप्टर छ, त्यहाँ त इन्ट्री नै गर्नुपर्छ रेकर्डमै, जर्नलमा पनि कहिलेकाहीँ आउन सक्छ। डिस्काउन्ट दुई किसिमको हुन्छ, एउटालाई भन्छ ट्रेड डिस्काउन्ट, एउटालाई भन्छ क्यास डिस्काउन्ट। र त्यो डिस्काउन्ट भनेको के हो त भन्दा, जस्तो ट्रेड डिस्काउन्टको कुरा गरौँ। पहिला हामी कुनै पसलमा गयौँ, सामानको मूल्यलाई 1000 रुपियाँ राखेको छ, हामीले भन्यौँ अलिअलि डिस्काउन्ट पाइँदैन भन्यौँ, ठिक छ ल यसमा 10% डिस्काउन्ट अफर छ, उसले 10% गरिदियो भने 100 रुपिस डिस्काउन्ट गर्यो, 900मा हामीले पायौँ। त्यो सामान किन्ने बेलामा प्रोभाइड गर्ने जुन डिस्काउन्ट हुन्छ त्यसलाई हामी भन्ने गर्छौँ नर्मल्ली ट्रेड डिस्काउन्ट। र ट्रेड डिस्काउन्टको चाहिँ एकाउन्टिङ सिस्टममा रेकर्ड गर्नु पर्दैन, त्यो बिल बनाउने बेलामा घटाइदियो सक्यो। दोस्रो डिस्काउन्ट हामी भन्छौँ क्यास डिस्काउन्ट। क्यास डिस्काउन्ट भनेको चाहिँ के हो भने जब हामीले कुनै सामान उधारोमा बेच्छौँ या किन्छौँ नि, उधारो कति दिनभित्रमा तिर्ने त अब कुरा आउँछ क्या त्यहाँ। जस्तो मैले कुनै सामान कुनै सप्लायरकोमा गएर किनेँ, म 2 वर्ष पछाडि तपाईँको उधारो तिर्छु भन्यो भने दिन्छ त? दिँदैन। नर्मली उधारो भनेको 1 महिना, 1.5 महिना, 2 महिना, ल 3 महिनासम्म जाला अरे, 3-4 महिनासम्म। नर्मली 3 महिना भन्यो भने नि प्रायले दिँदैन, त्यही पनि ल मानौ 3 महिनाको लागि भन्यो। अब 3 महिनाको लागि ल मानौ मैले 10,000को सामान उधारो ल्याएँ, अब सप्लायरले मलाई के अफर गर्न सक्छ भने नि 15 दिनभित्रमा तिर्नु भयो भने म 10% डिस्काउन्ट दिन्छु है भनिदिन सक्छ क्या त्यहाँ। जस्तो 10,000को सामान ल्याएँ मैले, मलाई सुरुमा किन्दा अब उधारो भनेपछि डिस्काउन्ट दिएन, र उसले भन्यो यदि तपाईँले 15 दिनभित्रमा तिर्नु भयो भने म तपाईँलाई 10% डिस्काउन्ट दिन्छु भन्यो। 100 रुपियाँ त मलाई कम पऱ्यो नि त। अब 100 रुपियाँको लोभले मैले 15 दिनभित्रमा त्यो पैसा तिर्ने भएँ। यदि होइन मलाई पैसाको लोभ छैन भने त म पछि नै तिर्न सक्छु, जुन एग्रिमेन्ट टाइम हुन्छ 2 महिना 3 महिना जति छ त्यो। त अब अर्को डिस्काउन्ट अर्थात् क्यास डिस्काउन्ट भनेको चाहिँ के हो त भने कस्टमरसँग टाइममा पैसा कलेक्सन गर्न, किनकि डिस्काउन्टको लोभ देखाएपछि उसले छिटो पैसा दिन सक्छ नि त। हो, त्यसरी कस्टमरसँग छिटो पैसा उठाउनको लागि जुन डिस्काउन्ट प्रोभाइड गरिन्छ त्यसलाई चाहिँ क्यास डिस्काउन्ट भनिन्छ। र अहिले यहाँनिर जुन डिफिनेसन लेख्यो यो चाहिँ स्पेसली क्यास डिस्काउन्टको डिफिनेसन हो। यो चाहिँ के भन्यो त, Timely payment of the credit amount भनेर, टाइमली पेमेन्ट होस् भनेर अब हामीले कस्टमरलाई दिएको होस् या सप्लायरले हामीलाई दिएको होस्, त्यो डिस्काउन्टलाई चाहिँ हामी भन्ने गर्छौँ क्यास डिस्काउन्ट। र ट्रेड डिस्काउन्टको चाहिँ यति पर्सेन्ट डिस्काउन्ट भन्यो भने टोटल एमाउन्ट या टोटल प्राइस जति छ त्यसमा डिस्काउन्टको एमाउन्ट माइनस गर्दै पुग्यो अनि घटाएर जति बाँकी रहन्छ त्यो मात्रै रेकर्ड गर्ने हो। जस्तो अघि मैले भनेको एक्जाम्पल अनुसार 1000 रुपियाँको सामान किन्यो, 10% ल डिस्काउन्ट छ भन्यो भने त्यो घटाएर 900 रुपियाँ आयो, त्यही 900को मात्रै बेचेको भए पनि सेल्स भनेर 900 राख्ने हो, पर्चेस गरेको भए पनि पर्चेस भनेर 900 मात्रै राख्ने हो। तर त्यही ठाउँमा यदि 1000 रुपियाँमा किनेको थियो उधारोमा, यति दिनभित्रमा पैसा तिरिस भने 10% डिस्काउन्ट दिन्छु भन्यो भने पर्चेस हामीले हजारै देखाउने या सेल्स हामीले हजारै रुपियाँ देखाउने, तर यदि उसले छिटो पैसा तिर्यो भने अब जो डिस्काउन्ट घटाएर 900 आउँछ अनि क्यासमा 900 देखाउने, डिस्काउन्टमा 100 देखाउने। अब त्यो पर्चेस गरेको केसमा भए डिस्काउन्ट रिसिभ अन्तर्गत देखाउनु पर्यो, यदि सेल्सको केसमा आयो भने त्यो चाहिँ डिस्काउन्ट कस्टमरलाई एलोट गरेको भनेर देखाउनु पर्ने हुन्छ। र यसको पर्पज पनि अलग अलग छ, त्यो पनि म भनिदिउँ यहाँ। क्यासको त लगभग बुझिहाल्नुभयो, उधारो बेचेको पैसा छिटो कलेक्सन होस् भनेर जुन डिस्काउन्ट दिन्छ त्यो चाहिँ क्यास डिस्काउन्ट। ट्रेड डिस्काउन्ट भनेको चाहिँ सामान धेरै बिक्री होस् भनेर दिने डिस्काउन्ट। जस्तो हामीले कहिलेकाहीँ बजार एरियातिर घुम्दै जाँदा देखिन्छ नि, ल 20% अफ या 20% सेल, 30% सेल्स, 50% सेल भनेर राखेको हुन्छ। त्यो भनेको जति त्यहाँ प्राइस तोकेको छ 50% डिस्काउन्टमा दिने भनेको। र त्यसरी सधैँ हामीले किनिरहेको प्राइसभन्दा कम प्राइसमा यदि पाउँदैछौँ भने त पछि चाहिन्छ भनेर पनि हामी अगाडि नै किन्छौँ, या आवश्यक नभएको मान्छेले पनि ल सस्तोमा पाएको बेला किनौँ भनेर किन्न सक्छ। र त्यसरी ग्राहक लोभ्याउनको लागि या सामान धेरैभन्दा धेरै बिक्री होस् भनेर जुन कम्पनीहरूले या बिजनेसहरूले प्रोभाइड गर्ने डिस्काउन्ट छ त्यो चाहिँ ट्रेड डिस्काउन्ट भयो। र उधारोमा बेचिसकेको पैसा छिटै उठोस् भनेर अफर गरिने डिस्काउन्टलाई चाहिँ हामी भन्ने गर्छौँ क्यास डिस्काउन्ट। अर्को टपिकमा जाउँ है त। अब इन्भेस्टमेन्ट अर्थात् लगानी, नेपालीमा यसलाई भन्छ लगानी। यो पनि एसेट्सको एउटा टाइपै हो, नन करेन्ट एसेट्स अन्तर्गत पर्छ इन्भेस्टमेन्ट। र इन्भेस्टमेन्ट भनेको चाहिँ के हो त भने हामीले कहीँ लगानी गऱ्यौँ, मतलब कसैलाई पैसा दियौँ या कुनै काममा खर्च गऱ्यौँ, त्यस पछाडि हामी ढुक्कले घरमा बस्यौँ, तर त्यो हामीले गरेको खर्च या त्यहाँ हामीले कसैलाई दिएको पैसाको आधारमा हामीलाई रेगुलर रूपमा उसले चाहिँ हामीलाई केही रिटर्न दिन्छ या हामीलाई त्यसबाट बेनिफिट हुन्छ भने त्यसलाई हामी भन्छौँ इन्भेस्टमेन्ट। बिजनेस र इन्भेस्टमेन्ट अलिकति फरक छ। बिजनेसमा पनि हामीले अरूलाई पैसा तिर्ने नै हो, केही हामीले लगानी गर्ने हो, तर बिजनेसमा हामी एक्टिभली पार्टिसिपेट हुन्छौँ त्यहाँ भने इन्भेस्टमेन्टमा हामी पार्टिसिपेट हुनु पर्दैन। जस्तो ब्याङ्कमा लगेर तपाईँ पैसा राखिदिनुहोस्, अब त्यो पैसा ब्याङ्कले जहाँ जहाँ युज गर्छ गर्छ, तपाईँलाई महिनै पछि या क्वार्टरली रूपमा इन्ट्रेस्ट तिर्छ, त्यो इन्भेस्टमेन्ट भयो। तपाईँ कुनै कम्पनीको सेयर किन्नुहोस्, सेयर किने बापत हामीले कम्पनीलाई पैसा बुझाइन्छ, अब त्यो पैसा कम्पनीले कहाँ युज गर्छ के गर्छ थाहा छैन, हामी घरमा मस्त बस्ने हो, तर वर्षेनी हामीलाई त्यहाँबाट डिभिडेन्ड यानि कि बोनस आउँछ, त्यो इन्भेस्टमेन्ट भयो। अब तपाईँले कुनै घर किन्नु, घर अर्कालाई भाडामा लगाइदिनु, इन्भेस्ट गर्नु, अर्को बस्छ, हामीरो काम भनेको त पैसा लिने मात्रै हो, तपाईँले अरू गएर त्यहाँ केही गर्नु पर्दैन, भाडामा लगाइदिएपछि उसले रेगुलर रूपमा जुन पैसा दिन्छ त्यो इन्भेस्टमेन्ट भयो। मतलब घर किनेको चाहिँ त्यहाँबाट आउने चाहिँ फेरि इन्भेस्टमेन्ट, त्यो चाहिँ इन्कम अन्तर्गत नै पर्छ, इन्भेस्टमेन्ट इन्कम भन्छ त्यस्तोलाई। त ती कुराहरू भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्टबाट आउने इन्कम भयो। त्यही भएर इन्भेस्टमेन्ट हामीले के बुझ्नु पर्यो, हामीले काहीँ पैसा खर्च गर्ने, जस्तो घर किन्दा अर्कालाई घर दियो, गाडी नै किनेर भाडामा लगाइयो भने त्यो पनि इन्भेस्टमेन्ट इन्कम हो, हैन, इन्भेस्ट गरेको हो त्यहाँ। किनकि हामीले अब अर्को ड्राइभर लगायो या कसैलाई भाडामा दियो, ड्राइभर को राख्ने के गर्ने अर्कोको जिम्मा, हामीलाई त महिनै पछि त्यहाँबाट भाडा मात्रै आउँछ। भनेपछि यसरी आफूले काहीँ पैसा खर्च गर्ने र आफू त्यहाँ एक्टिभली पार्टिसिपेट नहुने, तर त्यो ठाउँबाट हामीलाई यदि रेगुलर रूपमा कुनै रिटर्न आउँछ, इन्कम आउँछ भने त्यसलाई चाहिँ हामी इन्भेस्टमेन्ट भन्छौँ। र यो इन्भेस्टमेन्ट अघि पनि मैले भने एसेट्स हो, एसेट्सभित्रको पनि नन करेन्ट एसेट्स हो। र यसले डिफिनेसनमा चाहिँ के भन्छ हेरौँ। An investment is an assets or item acquired with the goal of generating income or appreciation. अब यहाँ चाहिँ दुईटा कुरा हो, एउटा इन्कम जेनेरेट गर्न र अर्को एप्रिसिएसन भनेको त्यसको मूल्य बढाउन। जस्तो तपाईँ कहीँ जग्गा किन्नुभयो या घडेरी किन्नुभयो, छोडिदिनु भयो, त्यहाँबाट रिटर्न त केही आएन नि, तर हाम्रो एक्सपेक्टेसन के हुन्छ, त्यहाँ गरिसकेपछि जग्गाको मूल्य बढ्छ। अथवा समग्रमा भन्दा इन्भेस्टमेन्ट भनेको नि एज अ सिड्स मनी भन्छ क्या, बिउ जस्तो हो, रोपेपछि त्यहाँबाट केही न केही ढिलो चाँडो फल्छ। अब कुनै फल रेगुलर आउला, कुनै एकैचोटि ठुलो भएपछि काटेर मात्रै आउला, हुन्छ नि। कुनै र तपाईँले एउटा कुनै बिरुवा रोप्नुभयो, अब आँपको बिरुवा रोप्नु भने आँपले वर्षेनी फल पनि दिन्छ, 5-7 वर्ष पछाडि होइन म यो रुख बेचिदिन्छु भन्दा नि त्यो रुख दाउराको रूपमा युज गर्ने या फर्निचरको रूपमा युज गर्नेले कसै न कसैले किनेर लान्छ नै। त्यो भन्न खोजेको। बेच्यो भने पनि पैसा आउँछ या रेगुलर इन्कम पनि आउँछ। दुईवटा पर्पज हुनु पर्यो, एउटा रेगुलर इन्कम जेनेरेट गर्ने, अर्को एप्रिसिएसन हुने अर्थात् त्यो लगानी गरेको प्राइस चाहिँ बढ्दै जाने पनि अझ त्यसलाई चाहिँ इन्भेस्टमेन्ट भन्ने हो। र investment is the government securities and investment in the corporate securities are the example of investment. र यहाँ अरूभन्दा पनि मेन दुईवटा कुरालाई अब हामीले विशेष गरी यो बिजनेस गर्ने मान्छेको केसमा चाहिँ दुईवटा मात्रै हामीले राख्ने गर्छौँ। हुन त अरू पनि इन्भेस्टमेन्ट नै हुन्, तर पनि दुईवटा के भने गभर्मेन्ट सेक्युरिटी भनेको सरकारले उसलाई पैसाको आवश्यकता पर्दाखेरि पब्लिकहरूबाट लोन उठाउने गर्छ, जसलाई ट्रेजरी बिल मार्फत भन्छ, विकास ऋण पत्र भन्छ, वैदेशिक बचत पत्र, यी विभिन्न किसिमका राष्ट्र ब्याङ्क मार्फत सरकारले ऋण लिन्छ र त्यस्तो हामीले किन्न मिल्छ, त्यसलाई भन्छ गभर्मेन्ट सेक्युरिटिज। यो सम्झिनु होला, सेक्युरिटिज भनेको सुरक्षा होइन है, त्यस्तो ऋण पत्रहरू या सेयर डिभेन्चरहरूलाई यो भन्ने, त्यस्तोमा इन्भेस्ट गरेको होला, त्यहाँबाट वर्षेनी या महिनै पछि या सरकारले एग्रिमेन्ट गरे अनुसार इन्ट्रेस्ट प्रोभाइड गर्छ। र अर्को भनेको investment in the corporate securities. Corporate भनेको विभिन्न व्यापारिक सङ्घ संस्थाहरूले लिने, जस्तो हामी सुन्छौँ ब्याङ्कहरूको सेयरहरू यतिले घटबड भयो, त्यो ब्याङ्कले पनि कुनै न कुनै दिन पब्लिकलाई सेयर बेचेरै पैसा उठाएको थियो। विभिन्न अहिले हाइड्रो कम्पनीहरू, यी लघुवित्तहरू, इन्सुरेन्स कम्पनीहरू, यिनीहरूका जुन सेयरहरू आउँछन्, यी भनेको जो पब्लिकले त्यो कम्पनीको सेयर किन्छ त्यो भनेको उसले इन्भेस्ट गरेकै हो र त्यहाँबाट उसले दुईवटा बेनिफिटको एक्सपेक्ट गरेको हुन्छ। एउटा त्यस्तो कम्पनीमा लगानी गरेपछि वर्षेनी त्यहाँबाट बोनस पाउने र दोस्रो भनेको त्यो सेयरको या डिभेन्चरको प्राइस हाई भएको बेलामा बेचिदिने, त्यो भनेको चाहिँ एप्रिसिएसनको कुरा भयो। जेनेरेटिङ इन्कम भनेको चाहिँ बोनसको कुरा भयो। त यसलाई हामीले भन्ने हो इन्भेस्टमेन्ट है त। ल अगाडि जाउँ, अब हामी लगभग अन्तिममा आइपुग्यौँ र यो सँगसँगै हाम्रो टर्मिनोलोजीको टपिक पनि सकियो र यसमा धेरै कुराहरू हामीले गऱ्यौँ, धेरै कुराहरू छलफल गरियो। पक्कै पनि तपाईँहरूको लागि यो च्याप्टर बेनिफिसियल होला र यी कुराहरू बुझ्नु भने भोलिका दिनमा जब तपाईँ रेकर्डिङ गर्ने सिलसिलामा जानुहुन्छ, जर्नल बनाउने, लेजर बनाउने, फाइनल एकाउन्ट बनाउने, यसमा तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। र कस्तो लाग्यो यो भिडियो, तपाईँहरूका केही अरू जिज्ञासाहरू भए क्रमशः तपाईँहरू हामीलाई कमेन्ट गर्नुहोला, जिज्ञासाहरू राख्दै जानुहोला, त्यसको लागि हामी थप भिडियोहरू तपाईँहरूलाई प्रोभाइड गर्दै जानेछौँ। ल हस्त धन्यवाद र हेर्दै गर्नुहोला निमा एकाडेमी।